नेपाल पत्रकार महासंघले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणलाई लिएर पत्रकार रवि लामिछाने र युवराज कँडेललाई पक्राउ गर्ने क्रममा देखाएको दुर्व्यवहार र शैलीप्रति गम्भीर आपत्ति जनाएको छ। महासंघले शुक्रबार साँझ एक विज्ञप्ति जारी गर्दै सञ्चार माध्यमको संवेदनशीलतालाई समेत ख्याल नगरी प्रहरीले बलजफ्ती रूपमा न्युज 24 टेलिभिजनको कार्यालयमा प्रवेश गरी पत्रकार लामिछाने र कँडेललाई पक्राउ गर्दा गरेको दुर्व्यवहार र पत्रकारको पक्राउको शैलीप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघले विज्ञप्तिमा पत्रकार शालिग्राम पुडासैनीको आत्महत्याको प्रकरणलाई लिएर प्रहरीले साउन 30 गते बिहिबार आफ्नो सीमा मर्यादा अन्तर्राष्ट्रिय मापदण्ड मिचेर टेलिभिजनको कार्यालयमा बलजफ्ती रूपमा प्रवेश गरी पत्रकारमाथि अभद्र व्यवहार गरेको उल्लेख गरेको छ। पत्रकार पुडासैनीको आत्महत्याको प्रकरणका सम्बन्धमा कानुनी रूपमा निष्पक्ष र स्वतन्त्र ढङ्गबाट छानबिन गर्न यसअघि नै महासंघले आफ्नो धारणा सार्वजनिक गरिसकेको पनि विज्ञप्तिमा स्मरण गराएको छ। महासंघको विज्ञप्तिमा अगाडि भनिएको छ, बिना जानकारी पत्रकारिताको सामान्य संवेदनशीलतालाई ख्याल नगरी टेलिभिजन कार्यालयमा प्रवेश गरेर प्रहरीले देखाएको शैली र दुर्व्यवहार आफैमा दुखद र निन्दनीय काम हो। प्रहरीको यो कार्य प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप हुनुका साथै संविधान विपरीत भएको महासंघ ठान्दछ। महासंघ प्रेस र सञ्चार माध्यममाथि हुने यस्ता हस्तक्षेपको तीव्र निन्दा गर्दै प्रेसको संवैधानिक स्वतन्त्रताको सम्मान र पत्रकार सञ्चार माध्यममाथि हुने यस्ता हस्तक्षेप बन्द गर्न सम्बन्धित निकायसँग जोरदार माग गर्दछ।